साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर राष्ट्रिय परिचय पत्र मोबाइल अथवा ल्यापटपबाट कसरी डाउनलोड गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय पञ्जीकरण विभागले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र मोबाइल अथवा ल्यापटपबाट डाउनलोड गर्ने व्यवस्था गरेको छ। जस अनुसार तपाईले राष्ट्रिय परिचय पत्र प्राप्त नगरेर हैरानी खेप्नु भएको छ भने अब तपाईले सजिलैसँग आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट राष्ट्रिय परिचय पत्र तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र त्यसलाई प्रिन्ट गर्न सक्नुहुनेछ। अब यो कसरी गर्ने, त्यसैगरी आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्थाबारे जानकारी कसरी लिने, सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने पछि पनि हामी तपाईलाई यस्तै यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू ल्याइराख्नेछौँ। अब तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्न चाहनुहुन्छ अथवा डाउनलोड गर्न चाहनुहुन्छ अथवा राष्ट्रिय परिचय पत्रको अवस्था के कस्तो छ भनेर तपाईले चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। जस मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। ओपन गर्न साथै तपाईँ माथि सर्च बारमा जानुहोस्। सर्च बारमा गएपछि तपाईले citizenportal.donisar भनेर सर्च गर्नुहोस्। फर्स्ट वेबसाइट देख्न सक्नुहुन्छ, department of national ID and civil registration. यसको तल तपाईले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्ट अप्सन छ तपाईको find your national ID number. Just first अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले नेपाल सरकार अन्तर्गत रहेको राष्ट्रिय पञ्जीकरण विभागको वेबसाइट खुल्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ find your national ID number भनेको छ। अब तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नका लागि तपाईले यहाँ आफ्नो विवरण भर्नुपर्ने हुन्छ। तपाईले नागरिकतामा भएको सम्पूर्ण विवरणहरू तपाईले यहाँ राख्नुपर्ने हुन्छ। फर्स्टमा छ फुल नेम भनेको छ, तपाईले आफ्नो नाम यहाँ नेपालीमा टाइप गर्नुहोस्। त्यसै गरी यतापट्टि इङ्ग्लिसमा राख्नुहोस्। तल डेट अफ बर्थ भनेको छ, तपाईले डेट अफ बर्थ विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ। पहिला इयर्स मन्थ डे गरेर राख्नुहोस् नेपालीमा। त्यसै गरी सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईले आफ्नो नागरिकता जारी भएको डेट तपाईले यहाँ नेपालीमा राख्नुपर्ने हुन्छ, इयर्स मन्थ डे गरेर। त्यसै गरी तपाईको तल यहाँ क्याप्चा छ, तपाईले यहाँ तल जे क्याप्चा छ त्यही तपाईले यहाँ राख्नुपर्ने हुन्छ। क्यापिटल लेटर छ भने क्यापिटल लेटर, अङ्क छ भने अङ्क तपाईले राख्नुपर्ने हुन्छ। यदि तपाईले यो क्याप्चा बुझ्नु भएन भने तपाईले यसरी यसलाई रिफ्रेस गरेर बुझ्ने क्याप्चा तपाईले यहाँ माथि भर्नुपर्ने हुन्छ। क्याप्चा भर्दाखेरि तपाईले एकदम ध्यान दिनुपर्ने हुन्छ। धेरैचोटि तपाईले रङ भर्नुभयो भने तपाईको नदेखाउन पनि सक्छ। जस तपाईले सम्पूर्ण विवरण भरिसकेपछि यसलाई तपाईले सर्चमा क्लिक गरिदिनु भयो भने तपाईले राष्ट्रिय परिचय पत्र तपाईले यहाँ देख्न सक्नुहुनेछ। मैले यहाँ सम्पूर्ण विवरण भरिसकेको छु, यहाँ क्याप्चा पनि भरिसकेको छु, तपाईले देख्न सक्नुहुन्छ। क्याप्चा भर्दाखेरि एकदम तपाईले ध्यान दिनुपर्ने हुन्छ, जे छ तल त्यही माथि तपाईले यहाँ राख्नुपर्ने हुन्छ। जस सम्पूर्ण विवरण भरिसकेपछि तपाईले यसलाई सर्चमा क्लिक गरिदिनुहोस्। यहाँ क्लिक गर्न साथै यहाँ मेरो देख्न सक्नुहुनेछ राष्ट्रिय परिचय पत्र, तपाईले यहाँ देख्न सक्नुहुनेछ। हो, अब यो राष्ट्रिय परिचय पत्रलाई तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। जस तपाईले डाउनलोड गर्नका लागि यदि तपाईसँग ल्यापटप छ भने तपाईले कन्ट्रोल पी थिचिदिनु भयो भने तपाईको आफै प्रिन्ट हुन्छ, डाउनलोड हुन्छ। अब मोबाइलबाट तपाईले गर्न चाहनुहुन्छ भने जस यसको एउटा स्क्रिनसट लिनुहोस्। हो, यसरी तपाईले स्क्रिनसट लिइसकेपछि अब तपाईले यसलाई क्रप गर्नुहोस्। जस तपाई त्यसको लागि ग्यालरीमा जानुहोस्। तपाईले ग्यालरीमा आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस अब तपाईले यसलाई क्रप गरिदिनुहोस्। जस यहाँ क्रपमा क्लिक गरेर यसलाई तपाईले यसरी क्रप गरिदिनुहोस्। हो, यसरी तपाईले यसलाई क्रप गरेपछि टिक चिन्हमा यहाँ टिक लगाइदिनुहोस् र यसलाई तपाईले सेभ गरिदिनुहोस्। यो सेभ भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नो मोबाइलमा डाउनलोड गरेर अब तपाईलाई जुन जुन ठाउँमा आफ्नो राष्ट्रिय परिचय पत्र चाहिन्छ त्यही ठाउँमा तपाईले यसलाई प्रिन्ट गरेर पेश गर्न सक्नुहुनेछ अथवा देखाउन सक्नुहुनेछ। यो त थियो राष्ट्रिय परिचय पत्र डाउनलोड गर्ने तरिका। अब तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र नागरिकताबाट देखाएन अथवा यी माथिका सम्पूर्ण विवरणहरू भर्दाखेरि देखाएन भने त्यसलाई कसरी चेक गर्ने त्यसको बारेमा जानकारी दिनेछु। जस त्यसको लागि तपाईँ फेरि ब्याक जानुहोस्। अब ब्याक गएपछि तपाईँले माथिको तरिकाबाट आफ्नो राष्ट्रिय परिचय पत्र देखाएन भने तपाईँले तल देख्न सक्नुहुनेछ check NID card status form request number भनेको छ। जस तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ check national ID card status भनेको छ। अब तपाईँले यहाँबाट पनि सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र चेक गर्न सक्नुहुनेछ। फर्स्टमा छ तपाईँको रिक्वेस्ट नम्बर RSN भनेको छ। तपाईँले आफ्नो रिक्वेस्ट नम्बर अर्थात् आवेदन नम्बर जुन 16 अङ्कको हुन्छ हो उक्त अङ्क तपाईँले यहाँ माथि राखेर पनि आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस चेक गर्न सक्नुहुनेछ। अथवा तपाईँसँग रिक्वेस्ट नम्बर छैन भने नेसनल आइडेन्टिटी नम्बर NIN नम्बरबाट पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। जस तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर जुन म्यासेजमा आउँछ हो उक्त म्यासेजमा आएको नम्बरबाट पनि तपाईँले सजिलैसँग यहाँ राखेर चेकआउट गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर यहाँ राख्नुपर्ने हुन्छ। त्यसै गरी तल क्याप्चा भर्नुपर्ने हुन्छ।
जस तपाईँले माथि आफ्नो नेसनल आइडेन्टिटी नम्बर र तल क्याप्चा भरिसकेपछि यसलाई सर्च गरिदिनु भयो भने तपाईँले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्था तपाईँले जाँच गर्न अथवा बुझ्न सक्नुहुनेछ। यदि तपाईँसँग आरएसएन अर एनआइएन नम्बर छैन भने तपाईँले नो आरएसएन अर एनआइएन नम्बरमा गएर रिपोर्ट दर्ता गर्न सक्नुहुनेछ। जस त्यसलाई तपाईँले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईँले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। यदि तपाईँसँग आवेदन नम्बर छ भने तपाईँले आवेदन नम्बरको हकमा यहाँ क्लिक गरेर तपाईँले आफ्नो रिपोर्ट दर्ता गर्न सक्नुहुनेछ। त्यसै गरी आवेदन नम्बर नभएको हकमा भनेको छ, तपाईँसँग आवेदन नम्बर छैन भने तपाईँले आवेदन नम्बर नभएको हकमा यहाँ क्लिक गर्न सक्नुहुनेछ। त्यसै गरी यतापट्टि छ परिचय पत्र नम्बरको हकमा भनेको छ, तपाईँसँग राष्ट्रिय परिचय पत्रको नम्बर चाहिँ छ भने तपाईँले यहाँ फर्स्ट अप्सनमा निवेदन दर्ता गर्न सक्नुहुनेछ। त्यसै गरी परिचय पत्र नभएको हकमा भनेको छ, तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर छैन भने तपाईँले यहाँ क्लिक गरेर आफ्नो निवेदन दर्ता गर्न सक्नुहुनेछ अथवा आवेदन दर्ता गर्न सक्नुहुनेछ। अथवा तपाईँसँग राष्ट्रिय परिचय पत्रको फर्मै भर्नु भएको छैन भने तपाईँले अन्य जानकारी अथवा दर्तामा तपाईँले यहाँ क्लिक गरेर जानकारी अथवा फर्म भर्न सक्नुहुनेछ। र तपाईँले आफूले दर्ता गराएको निवेदन अथवा फर्म के कस्तो अवस्थामा छ, आफूले गरेको रिपोर्ट के कस्तो अवस्था छ बुझ्न चाहनुहुन्छ भने तपाईँको अनुरोधको अवस्था थाहा पाउनुहोस् यहाँ क्लिक गर्नुभयो भने तपाईँले दर्ता गर्नुभएको निवेदनको अवस्था तपाईँले यहाँबाट चेक गर्न सक्नुहुनेछ। राष्ट्रिय पञ्जीकरण विभागले हेरेको हेरेन, चेक गरेको गरेन तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुनेछ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्रको कपी तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्थाबारे तपाईँले बुझ्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.